मेरो बुढीले चाहिँ यसरी काम गर्दैछिन्। अब सबैजनाले भन्नुभयो होला बुढीलाई मात्र कति काम लगाएको यो भाइले, नयाँ दुलहीलाई यसरी काम नलगाउनु भन्नुभएको छ सबैजनाले। अब मैले पनि काम गर्दैछु। अब मैले गरेको चाहिँ कसले देखाइदिन्छ र भन्ने कुरा गरिसकेपछि मेरो बुढीले ल बुढा म गरिदिन्छु, म देखाउँछु भनेर चाहिँ बुढी सहमति भइसकेको छ बुढाबुढीको। अनि त्यसपछि अब बुढीले मलाई चाहिँ अब केही भिडियो गराइदिन्छन्।
भने आफै बनाइदिए ल ल भन्नुभएको भएर थाहा छ थाहा छ, आफै आऊ भन्नुहुन्छ नि।
होइन ल यहाँसम्म त आऊ, होइन अघि सहमति भएको, अहिले भिडियो पछि यस्तो भएको। ल आम्मा ल कसरी काट्छ भन्ने कुरा झारै नलाग्नु।
ओइ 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 के काटेको?
गाउँघरमा यसरी काम गर्नुपर्छ, ए बसेर होइन है। यो अघि काटेर राखेको थियो,
अँ त काटेर राखेको थिएँ अरे, त्यो हेर्नु त, देख्नुभयो मेरो बुढाको खङ। उह उह ऊ हाडा बनभरि हाडा।
गरिरहेको छ होइन, यसरी हो काट्ने। हामीले काम गर्नुपर्छ कि। हामी कहाँदेखि काटेको है अघि है, परदेखि हामी यति काटिसकेको छौँ।
हेर्नुहोस् गाइस, त्यो मेरो बुढाले काटेको र मैले काटेकोमा कति फरक छ। के काटेको गर्नुभएको?
यो हाम्रो भाषा मगर खाम भाषामा चाहिँ यो चिका डाङ्ला भन्छ, अब नेपाली भाषामा चाहिँ यसलाई नल भन्दो रहेछन्। गोरुलाई हाम्रो चाहिँ दुईवटा मात्र गोरु छ नि त घरमा होइन, अनि तिनीहरूलाई कति ल्याउनु यता भनेर घरमै लगेर राखिदिउँ भनेको। अघिदेखि हामी काट्न लागेको बुढाबुढीले परदेखि यहाँसम्म ल्याएका छौँ। काट्दा काट्दा अहिले त मेरो त यहाँ यहाँ दुखिसकेको छ। अब हाम्रो लगभग थोरै छ, हाम्रो कति मिनट, अब आधा घन्टा भन्नु लाग्दैन होला, अब 10-15 मिनटमा हामी लगभग सिधाइहाल्छौँ होला। यति अगाडिसम्म यति मात्र छ।
छैन अब त थोरै छ, यहाँसम्म छ है त।
रमाइलो छ काट्दैछु।
केही समयपछि सक्दैछौँ हामी। के गरेर सक्दैछ?
बुढी मैले कति काम गर्दो रहेछु
नल काट्यो। ओहो डरो।
है बुढी, मेरो काम कस्तो लाग्यो?
हजुर राम्रो राम्रो छ।
यति भएपछि
कहिलेदेखि हो यस्तो काम गर्न थालेको?
यो मेरो त जन्मेदेखि हो। हामी त यस्तो रोजकै काम कान्छी
खै त्यहाँ घाँसको भक पारेकोदेखि त घाँसै नकाटे जस्तो लाग्छ।
होइन, हामीले यो यस्तै गरी काट्थ्यौँ। आजभोलि केही समय म तिमीसँग बिजी भएर काम नगरेर अलिकति यो बानी बिग्रिएको मात्र हो, नत्र त ए हामी त के गर्नु कान्छी, पहाडमा जन्मिसकेपछि जन्मेदेखि यस्तै गरी हुर्काएको। मेरो आमाले मलाई यो के भन्छन् मल बोकेर जाँदाखेरि यस्तै नलबारीमा जन्मेको थिएँ अरे। यो जेठको महिनामा के यो नल काटिसकेपछि त्यो मकै छर्ने बेला हुन्छ नि, त्यतिखेर म आमाको पेटबाट त भुइँमा खसेको थिएँ अरे। आमा एक्लै हुनुहुन्थ्यो अरे होइन। अनि त्यसपछि त्यही अब सानैमा दुःखमा हुर्केको मान्छे अब यति काम त गरिहाल्छ। खासमा म धेरै काम गर्ने मान्छे के, यो हँसी नलागेर जरा यस्तो निस्किसकेको छ। बाँकी त अब के गर्ने, यो लाइनभरि मैले काटेको, उताको लाइनभरि बुढीले काटेको, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तै हो होइन, हामी काम गर्दैछौँ। सबैजना भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु ल। अनि मेरो बुढीलाई धेरै माया गरिदिनु, यस्तो भएर भिडियो बनाइदिँदैछन्। Thank you so much बुढी, thank you video बनाइदिएकोमा। एकचोटि हक गरौँ न। Thank you so much सबैजनालाई। अनि हामी चाहिँ यस्तो गरेर काट्दैछौँ। अब लगभग हामी सिधाइसक्यौँ। सिरियाहरूको हो यो,
गहुँ रहेछ।
गाउँको त राम्रै हुन्छ। ऊ माथिसम्म यस्तो गाईहरू छन्। यिनीहरू चाहिँ ठुलो गाउँ छ, बिच गाउँ हो यो। यो माथि छ नि बत्ती।